गणित म्याथ हुनुपर्छ क्या, गणित।
के भने हो त, के भने भनिदिनुहोस् ठ्याक। अँ
गणितलाई इङ्ग्लिसमा म्याथ भन्छ क्या, म्याथ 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 हुनुपर्ने क्या।
अँ अँ
त्यहाँ भयो म्याच म्याच म्याच, त्यसले चाहिँ अर्कै बुझ्न जान्छ क्या।
अनि
के बुझ्न जान्छ?
के भएको रे त्यो ठ्याक्कै?
के बुझ्न जान्छ तपाईँ भन्नु?
त्यहाँनिर चाहिँ के अरे म्याथ हुनुपर्छ क्या, म्याथ होइन म्याच भयो क्या।
के भयो त त्यहाँ, के भयो? अनि म्याच भन्दैमा नराम्रो के छ त्यसमा?
पुरै पुरै भन्नुहोस् न, के भयो?
म्याच भने अब गेम भयो होइन।
त्यही त, के भयो पुरै गीतमा चाहिँ के?
कस्तो खाले गेम हो?
अब त्यो कस्तो खाले गेम त अब त्यो ट्युसन, अब त्यो ट्युसन पढ्न आइज भने त्यहीँ गएर सिक्नु न तपाईँहरू, मलाई किन सोधिरह?
क्रिकेट, फुटबल, बास्केटबल।
उसले अब म्याथ सिक्ने भए होइन। अनि हो के अरे
तपाईँले सिकिसक्नुभयो गएर?
एकचोटि गाउनुहोस् न त्यो।
म त मलाई आउँदैन हौ त्यो, मलाई
एकचोटि गाउनुहोस् त।
त्यो शब्द चाहिँ भन्नुहोस् न।
म्याथ सिक्ने भए होइन, ट्युसन लिने भए, ए सबलाई जित्ने भए, म्याथ सिक्ने भए सबलाई जित्ने भए हुनु पर्ने, म्याच सिक्ने भए सबलाई जित्ने भए भन्ने चाहिँ म्याच
म्याच त भनेको छैन जस्तो।
तर धेरैजनाले त्यसमा विरोध गरे, किन गरे भन्नुहोस्?
सुन्दा सुन्दा हजुर।
विरोध किन गरे? राम्रै बोल्नु भएको छ त, म्याच भनेको नराम्रो के छ त्यसमा?
विरोध किन गरे?
म्याच भनेको अब म्याथ र म्याचमा अलि रङ भयो नि त होइन सर? एउटा एउटा रसो दीर्घले पनि
म्याच भनेको त खेल हो यार, गेम हो यार।
खेल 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 सिक्ने भए आइज भनेको छ त। अनि।
अब को को जानु छ जानु नि त नि।